सानो सानो बाइक लिएर त्यसको गाडी नि झरिआइसक्यो बुढाको बाइक। अहिले भत्किएको छ त्यही तल त्यहाँ नि बेलभन्ज्याङभन्दा तल हो कि। अब हे त्यहाँदेखिको झर्ला जस्तो छ। अब टिहरी बनाउनु तलबाट देख्नु पर्ने माथि छ, यहाँ हालेको माथि खन्दा नि कति खनिएको। यसले अब हिमाल जाने बाटो 45 कता आउनु खोज्ने, फेरि ट्युबाट हिँड्ने गराउँछ कि झन् त। कटहरेको कटहरेबाट उता डुम्रेसी गएर फेरि जाने। विकल्पै भयो।
यो त यो फुलेको त उस हो नि, कटुस, कटुस कटुस हो नि यो फुलेको त, सेतो सेतो फुलेको त कटुसै हो नि होइन।
के हो र? हाम्रो कटहर यति
कुनै पाकिसक्यो झरेर
हाम्रोतिर भन्दा पनि पारीतिर अलिक टाढातिर हुँदो रहेछ त।
यात्रा।
ए हामी उता लाग्थ्यौँ नि। नर्को फुट्ने छैन है।
एक्लै आउँदा नपहिने ठाउँ रहेछ।
एक कोसँग सोध्ने है उँधो बाटो।
कति मजाले फुलेछ कटुस। यहाँनिर पाउने भनेको चिलाउने कटुस र साँच होइन।
अब हामी बिचमा रोक्नेछौँ, उकालो लाग्दैन।
यात्रा
त्यो डाँडा डाँडामा धान खेती कति हुन पाकेको यत्रै धान सारा खेती हो। अहिले खाना पाउने मान्छे हेर्दैन नि, काम गर्दा कति दुःख भयो होला।
यहाँ त धेरै सजिलो रहेछ नि बाटो, अनि सुक्खा होइन,
आयो बाटो
कति राम्रो ठाउँ केराबारी। यस्तो डाँडो छ हेर्दाखेरि।
यस्तो सुर्तामा के रोप्यो होला जस्तो
नत्र त्यस्तो सोर्कामा मिल्दैन नि।
तुलसी अखण मुरले सानो हलो हुँदो रहेछ, बरु हाम्रो हलो हुँदो रहेछ। सुर्का छ
यस्तो राम्रो गेट छ है। यो सबै खनेरै लगाउने होला कि त्यस्तो सुर्कामा त सानो सानो सुर्का छ।
पानी पर्छ न दुइटै बेर जुत्ताले बुझ्ने भयो नि, वाला जुत्ता लायो
यो धेरै पनि माइनो पर्दैन होला यहाँको पानीको उसले गर्दाखेरि।
कार्लै यहाँ
यस्तो ठाउँमा पनि पारेको कति मजाले यार व्यवस्थापन गरेर बसेको।
फेरि स्वागत भनेर नमस्ते गरेर बसेको चाहिँ ठिक लाग्यो।
गेट पनि कति राम्रो बनाएछ। त्यो मान्छेले अन्त खर्च नगरेर पनि गाउँपालिका बनायो।
बाटो।
अरे गाउँपालिका अध्यक्ष हुन पनि जाने किन बाबु पैसा त हो, पैसा नभए गाउँपालिका अध्यक्ष हुन त टोके टोके गरे हुन्थ्यो। आफूभन्दा सिपालु भएर अध्यक्षलाई उहाँ पाल्पा रामपुर जाने बाटो बनाउनु मन छैन होला, सिकाएर हैरान।
कता कुन ठाउँमा हामी जाने?
अनि यता
ए यहाँ रहेछ जुनेलो, यो त लगाउँदो रहेछ नि अहिलेसम्म जुनेलो।
पहिला भुइँतिर लाउँथ्यो, अहिले लाउनु छोडे।
अहिले त बिउ पाउनै गाह्रो छ गाउँतिर, कसैले लगाउँदैन।
उनीहरूले कतिको पर्छ, उनीहरूले खाने के हो?
मात्रै खाने
त्यो गाउँ
मिठो हुन्छ, भात पनि खान्छ नि जुनेलो।
मान्छे कति रहेछन् भन्नु न, त्यो खेत गरेको भन्दा पनि मान्छे कति रहेछ। श्रम नभएछ नि त त्यहाँ त खेती गर्नु।
यो पारी खेत क्या दामी देखिएको छ ल हेर्नु त, बस्दैन खेत। यता यता सर्ला दिनु सरुवा
सर पनि पिस्नु भएको छ त।
माथि त्यस्तो राम्रो बजार बसेर रहेछ है त्यो माथि।
यो राम्रो छ, बाटो पनि राम्रो, धेरै पहिला गएको।
यता कोदो सब छरुवा रहेछ, छर्ने रहेछ।
हजुर,
यस्तो क्लियर आयो कि भिडियो अहिले त हेर्नु केही क्लियर आएको
के धान अरुवा धान
छरुवा हो जस्तो लाग्छ है धान त। माछा छैन होला यो खोलामा।
खोला यार।
त्यो माथि गुम्बा छ जस्तो छ, त्यहाँनिर झन्डा छ, गुम्बा होला जस्तो लाग्छ।
ए बाबा, यो धान त सरुवा हो क्या हो?
छरुवा धान हो यो।
सबै गाँस गाँस छ।
यो छरुवा भए पनि गाँजिनु पऱ्यो कि, तर गाँजिन त।
अनि यति लामो घाँसको भारी पनि डोकैमै बोक्दो रहेछ क्या। हामीले सब नाउलो हालेर
यताको चलन नै त्यस्तो हो कि यो।
भारी नआउँदो रहेछ।
तामाङहरू पनि देखियो,
ल हेर्नुहोस् है, यो धान छरुवा नै हो कि, छरुवा हो कि यो धान छरुवा हो।
सरुवा जस्तो लाग्यो।
यो चाहिँ मार्सी धान जस्तो हो क्या हो, कालो कालो छ त।
तर मार्सी धान जुम्लातिर त रोपेको देखिन्छ।
यो मार्सी धान होला कि यो कालो? यस्तो धान कालो कालो छ त।
तल लामै पनि छ नल, तल लामो हुन्छ।
यो अलि उच्च क्षेत्रतिर पाउने होइन यो धान, मार्सी भन्ने
मार्सी झिनुवा भनेर मार्सी छुट्टै हो कि एउटै हो?
मार्सी त कालै हुन्छ, यस्तो हुँदैन।
झिनुवा कालो कालो हुन्छ नि, कालो झिनुवा भन्ने क्या।
कालो झिनुवा जस्तै हो मार्सी देख्दाखेरि।
पहिला पहिला हाम्रो आमाले लाउँथ्यो, धान थोरै फल्छ भनेर पछि लाएन।
खान त मिठो, धान थोरै फल्यो होइन, सरुवा रहेछ नि। क्लियर भयो जताततै यस्तो व्यापक देखियो भनेको।
छरुवा धान हो कि यो। यो छरुवामा पनि त्यो गाँजिन्छ अरे, गाँजिन त।
लाइन आउँछ आएर नै त्यतिर।
भिजिट रहन्छ। हाँडी खोला पुल
त्यसै गरे बस्यो त्यहाँ पर्खेछन्
यसो फोटोसुट होला नि त्यहाँ।
उनीहरू हिँडिरहनेलाई के को फोटो।
कति छ्याङ्ग छ क्या खोला।
तर यो गाडी हाम्रो अघि नला भएको थियो भने त हामीलाई त गाह्रो आउँदो रहेछ।
हामीलाई त आधी घन्टाको ढिलो हुन्थ्यो कि सोद्धा सोद्धाको। कोही ठाउँमा त मान्छे फेला पर्थेन।
त्यही पनि बस्ती, त्यो पनि बस्ती भए त सोध्नलाई हुन्थ्यो, बस्ती नै छैन त्यो बाटोमा।
यिनीहरूले कुऱ्यो नि हो त्यो ठाउँमा हामी कता गइन्थ्यो त, न सोध्ने ठाउँ छ।
अलपत्र भएर बसिन्थ्यो
कोही कोरियन जहिले आउँछ धेरै हिँड्ने भनेर
यति साँघुरो छ बाटो,
भनेको टाइममा कहाँ आउन सक्छ हामी यिनीहरूको साथ नलिएको भए
पुरै ग्राभल। ल यो छर्रो हो कि होइन त धान? यो रोपो होइन कि हेर्नु न अगाडि नल
छ।
छर्रो हो कि यो?
रोपेरै नभ्याउने भएर सरेको सबै पखेर रोप्न त गाह्रै हुन्छ कि।
यो पुरै पाकिसकेछ धान।
त्यो पानी परेर हुने रहेछ कि हाम्रो सिँचाइको सुविधा पनि भयो जस्तो लागेन मलाई।
त्यो आली साली सम्याउन आली छ आली त लाग्छ।
आए पनि लाग्यो जस्तो लागेन।
के को भारी होला यत्रो ठुलो है, कपडा जस्तो छ।
ए बाटो
बारी नै हो
बाटो नै रहेछ।
यो त्यतिकै छरेर नि हुन्छ अरे कि केही नगरिकन बाँझै नजोतिकन नि छर्दो रहेछ धान। त्यस्तै हो कि जस्तो लाग्यो यहाँ।
बाजा नजोतेर त गाडी हुन्छ।
त्यो झार मार्ने औषधि राख्ने, त्यसपछि लगाउने।
पानी यस्तो ननस्टप पानी भएको ठाउँ त त्यत्तिकै छरेन हुने भयो।
त्यो त त्यो झार फेरि मार्नेवाला झार मार्ने दबाई हालिदिने कि। यस्तो बाटो छ यो,
यो चाहिँ त पिचभन्दा नि बलियो हो।
कहिल्यै नभत्किने भयो यो बाटो।
ठुलो पनि यताखेरि ठुलो रहेछ हौ। पानी
ल अब यो गाउँ कटेपछि आइपुग्छ भने होइन, अब धेरै पुरानो रहेछ यो।
बारिस बारिस कति सुन्दर देखिन्छ।
यस्तो दामी
बिग्रियो
बिग्रेछ क्या छेउ, त्यहीँ छेउबाट जानुपर्ने भयो।
गाडी, कुनै एउटा पनि गर्दो रहेछ नि कर्न त।
कुनार पर्छ त
कुनामा पनि त्यत्रो ठाउँ रहेछ त।
भन्न अहिले बाटो आउँदा बेकार आयो भए चाहिँ यतातिर आइस फेरि आइएछ जस्तो भयो।
ठाउँ हेरेर
यो त ऐतिहासिक कुरो भयो नि सर।
मोहित नै बनाए होइन यो ठाउँले।
यो कहिले नि
फेरि फर्केर आउन कहिले भ्याइएला त।
यहाँ पार्क रहेछ, ओहो यहाँ त पोखरी पनि रहेछ।
कति राम्रो, कति राम्रो। यो त हुनुपर्छ, हामीले त सिक्नुपर्छ। जय शम्भु।
हाम्रो त्यो पोखरी छापको उसलाई यतिको गराउनु मिल्थ्यो।
त्यहाँ यस्तै पोखरी गराइदिए कस्तो हुन्थ्यो होला।
रैथाने महादेव कैलाशको की जय।
बर्खा पानी कलेक्सन गरेर पोखरी बनाइदिने कि।
झन् माथि आयो झन् खुलिया छ, झन् माथि आयो झन् खुलिया छ होइन।
पारितिर कतै राम्रो देखिएको छ कि साथी। त्यो धान स्याहारिसकेको हो कि त खाली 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 खेत जस्तो।
त्यो धान काटिसकेको हो कि हो?
ल
छिटो पाक्नेवाला धान स्याहारिसक्यो होला त्यो।
अलिअलि मकै पनि छर्दो रहेछ क्या, मकै पाएको रहेछ क्या हो,
धान हो कि मकै हो त्यो? मकै हो।
मकै पाएको। यो ढुङ्गाभित्र काम गर्नु कति दुःख होला।
यति कति रमाइलो छ ठाउँ यार।
त्यो ढुङ्गालाई रङ्गाएर राख्ने हो नि।
ल है यस्तो
अहिले छोडेको छैन फेरि जग्गा मान्छेले धेरै नै छ।
भोट किन्ने नै होला, के प्रचार गर्नु छ यहाँ त, भोट किन्ने नै होला।
हजुर यहाँ त्यो डाँडोभन्दा माथि थुम्कामा बसाइ छ छैन बाटो त यहाँ छ हेर्नु त रहेछ अझै,
छ नि सर, तिन नआउने माथि माथि छ नि।
अझै रहेछ नि अझ माथि। ओहो ऊ बाटो त्यो पारिबाट गएको हेर्नु।
यतै बस्नु त आज,
हजुर
आज यतै बस्ने त।
बसौँ 6-7 दिन पछाडि गयो नि केही हुँदैन। हजुरको कार्यक्रम रहेछ त्यो योगा छ भने त्यो पनि केही ठुलो कुरो होइन। हजुर जानै पर्ने कार्यक्रम रहन्छ, जानु पर्ने ऊ मान्छेलाई जानु भन्ने भएन।
यो काँडा काँडा भएकोलाई के भन्छ अरे? यो भुलकटर जस्तो भएकोलाई टारतिर हुन्छ नि सर। ओ यस्तो पो यो
यसलाई के भन्छ? केतुकी।
केतुकी केतुकी हो,
केतुकी हो यो? के चाहिँ यो औषधि हो?
औषधि पनि हुन्छ।
त्यस्तो औषधि भने अर्को हो घिउकुमारी।
खान त खानुहुन्न होइन, फल हुन्छ कि यसको?
औषधि नि केतुकीको के काम यो धागोको लागि राम्रो हुन्छ।
यसको धागो हो, त्यो कुहाएर अनि त्यो जुट सुट बनाउनुलाई।
पहिला पहिलाको बुढाहरू दाम्लो नि बाँड्थे,
रमाइलो भइरहेछ होइन त, ठाउँ त रमाइलो रहेछ यात्रा।
राम्रो रहेछ। यस्तो धान छरेर उत्पादन गर्ने मलाई थाहा थिएन, यो पनि पहिलो अनुभव भयो।
मैले हेरेको थिएँ युट्युबतिर छरेर धान रोपेको, ए के अरे धान लगाएको।
हामीले घैया घैया भन्थ्यौँ पहिला, त्यो चाहिँ गराउँथ्यो
यसलाई नि झार मार्नु पर्दो रहेछ कि, झार मारेर लगाउने रहेछ त्यो चाहिँ।
आज अरू गाडीहरूको लस्कर पनि आउँदाखेरि यहाँ के रहेछ भन्ने पर्छ कि मान्छेलाई।
के अरे ठुलो गाडी त तल्लोबाट जाँदो रहेछ,
ए
यो ससानो गाडी रहेछ माथितिर गएको तल्लोबाट गएर।
कति 6:30 बजी हिँड्यो होइन हामी तलबाट।
6:45 बजीतिर
6:30, 7:30, 8:30, 9:30,
आउनु त लाग्यो। बाँस पनि यहाँ अर्कै छ,
2.75 घन्टा लाग्यो, 2.75 घन्टा। आमा बाँस चाहिँ
यो भालु बाँस
बाँस।
यो चाहिँ गौवा बाँस हो क्या आएको।
भन्ने हो के अरे, तर
यो पहिला पहिला दही बनाउने बाँसमा राख्ने।
यो खेतबारीमा पर्खाल पनि घरमा जस्तै कति मजाले लगाइरहेछ।
पशुपालन त्यति
ढुङ्गा राम्रो छ क्या त, ढुङ्गा राम्रो भएपछि
ओहो किबी यस्तो किबीको रुख,
किवी
ऊ त्यो किबी फल के, किबी फल छ।
यिनीहरू हामीभन्दा उनीहरू अल्मलिए क्या।
माथि कालो खालको रहेछ क्या।
यो एकचोटि पानीमा उस भएपछि झ्याम्मै घोलिने खालको माटो हो कि यो, त्यसरी मार्नु पनि नपर्ने खालको।
कालो बालुवा मिक्स रहेछ भाइ।
हामी यसकै पहिला हिँड्ने हो त,
ए उनीहरू पनि त्यतै जाने भए त्यहीँसँगै कार्यक्रममा जाने भएपछि पनि।
सँगै कार्यक्रममा अरे यिनीहरू पनि।
उसले बनाएको घर उद्घाटन आज।
ल है पारीको खतरा देखियो बल्ल भ्यू। ल मानेखर्क, ए के अरे मानेखर्क हेर्छ,
मानेखर्क
मानेखर्क जाँदैछौँ।
पाँचपाेखरी थाङपाल गाउँपालिका मानेखर्क है। चौरी देरुवाली काभ्रे सलम्बु।
ठ्याक्क त ठाउँ आइपुग्यो, स्वास्थ्य चौकी आएछ।
अनि हिन्दी भन्ने कुन ठाउँको
बाटोको अवस्था।
ए यो रहेछ सङ्कलन केन्द्र। अनि बजारतिर पर्खाउनु पर्ने रहेछ क्या अब।
कहाँ यहाँ तलतिर घुमेर आउने र, तलतिर घुमेर आउने र।
तलतिर घुमेर आउने,
काखर बजार
चिया त खाएर बस्यो हुन्थ्यो कि जस्तो रहेछ।
तलतिर ठाउँ हेर्नलाई। अब आइयो हामी यस
मान्छे
महिला रहेछ क्या भनेको जेन्ट्स पो रहेछ।
पाँचपाेखरी थाङपाल कृषि उपज सङ्कलन केन्द्र थाङपाल कोट।
ਉਹ ਸੁਣੀਆਂ ਸੁਣੀਆਂ ਰਾਤਾਂ ਤੇ ਰਾਤਾਂ ਦੇ ਵਿੱਚ ਤੂੰ, ਜਦ ਵੀ ਤੈਨੂੰ ਲੱਭਾਂ ਤੇ ਮਿਲ ਜੇ ਮੈਨੂੰ ਤੂੰ। ਸਾਰੇ ਦਿਨ ਦੀਆਂ ਗੱਲਾਂ ਬਹਿ ਕੇ ਦੱਸਾਂ ਮੈਂ ਤੈਨੂੰ।